Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल भदौ 28 गते बिहिबार, भाद्र कृष्ण द्वादशी तिथि तदनुसार सेप्टेम्बर 13 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले गणतन्त्रवादी नेता सिंहको निधन, राष्ट्रपतिले चुनावका लागि दबाब दिने, मोबाइल काण्डले राष्ट्रको बेइज्जत भयो शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। भदौभित्र सहमति नभए निर्वाचन शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादी र काङ्ग्रेस बीच बुधबार बसेको बैठकले भदौ मसान्तभित्र संविधानका विवादित विषयमा सहमति जुट्न नसके निर्वाचनमा जाने निर्णय गरेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास लाजिमपाटमा बुधबार बसेको बैठकले बिहिबारदेखि नै तीन दलको बैठक बसेर संविधानमा सहमति जुटाउने प्रयास थाल्ने समेत निर्णय गरेको हो। दुई दलको बैठकले निर्वाचन संविधान सभाको हुने कि संसदको हुने भन्नेमा स्पष्ट पारेका छैनन्। माओवादीले नयाँ निर्वाचन संविधान सभाको हुनुपर्ने अडान लिँदै आएको छ भने काङ्ग्रेसले संसदको निर्वाचन गरिनुपर्ने बताउँदै आएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बजार अनुगमन तीव्र कारवाही न्यून शीर्षकको समाचारलाई पनि गोरखापत्र दैनिकले प्रमुखताका साथ छापेको छ। राष्ट्रपतिले चुनावका लागि दबाब दिने शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूलाई सहमति गरेर चुनावमा जान दबाब दिने भएका छन्। संविधान सभा विघटन भएको 3.5 महिना बित्न लाग्दा समेत दलहरूले मुलुकलाई निकास दिन नसकेपछि राष्ट्रपति यादवले एकीकृत नेकपा माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एमाले र मधेसी मोर्चाका शीर्ष नेतालाई आफ्नै निवासमा बोलाएका छन्। स्रोतका अनुसार आइतबार बिहान 9 बजे प्रमुख चार दलका शीर्ष नेताहरूलाई शीतल निवासमा बोलाएका राष्ट्रपति यादवले दलहरूलाई सहमति गरेर नयाँ चुनावमा जान आग्रह गर्नेछन्। दलीय सहमतिमा जोड दिँदै आएका राष्ट्रपति मुलुकलाई निकास दिन धेरै ढिला भएको निष्कर्षमा पुगेका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले राष्ट्रपतिलाई प्रधानमन्त्रीले बुझाए अध्यादेश शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई प्रकाशित गरेको छ, जसमा लेखिएको छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रपति डाक्टर रामवरण यादवलाई भेटी 3वटा अध्यादेश स्वीकृतिका लागि सिफारिस गरेका छन्। सरकारले यसअघि सिफारिस गरेका 4 अध्यादेश राष्ट्रपतिले थन्क्याएर राखेकै बेला प्रधानमन्त्री भट्टराईले बुधबार अपराह्न राष्ट्रपतिलाई भेटी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश 2069, रेलवे सम्बन्धी अध्यादेश 2069 र संवैधानिक नियुक्ति र राजदूत अध्यादेश 2069 स्वीकृतिका लागि राष्ट्रपतिलाई सिफारिस गरेका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले पूर्व गभर्नर श्रेष्ठ कालो सूचीमा शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। प्रथम गणतन्त्रवादी रामराजा रहेनन् शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, गणतान्त्रिक नेपालका स्वप्नदर्शी नेता रामराजा प्रसाद सिंहको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। नेपालको पहिलो राष्ट्रपति निर्वाचनमा पराजित रामराजाको बुधबार बिहान 6 बजे त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा निधन भएको थियो। राज्यको उच्च पदमा नबस्ने नेतालाई दिइएको यो दोस्रो राजकीय सम्मान हो। यसअघि सरकारले 2046 सालको जनआन्दोलनका कमान्डर गणेशमान सिंहलाई राजकीय सम्मान दिएको थियो। आजीवन गणतन्त्र स्थापनाका लागि सङ्घर्ष गरेका रामराजाको निधनपछि बसेको मन्त्री परिषदको आकस्मिक बैठकले राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको हो। मन्त्री परिषदले उनको निधनप्रति गहिरो शोक प्रकट गर्दै बिहिबार स्वदेश तथा विदेशका सरकारी कार्यालयमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। सरकारको निर्णय अनुसार उनको सम्मानमा नेपाली सेनाले 13 तोपको सलामी अर्पण गरेको थियो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा लिबियामा अमेरिकी राजदूत मारिए र राष्ट्रपति ओबामाद्वारा भत्सना शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। प्रधान सेनापतिलाई बोलायो भारतीय अदालतले शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, दक्षिण भारतीय सहर बेङ्गलोरको एक स्थानीय अदालतले सम्पत्ति भागभण्डा सम्बन्धी मुद्दामा नवनियुक्त सेनापति गौरव शमशेर राणा सहित 13 जनालाई बोलाएको छ। सेनापतिका काकाका छोरा अमर शमशेर राणाले बेङ्गलोरको मुटु मानिने मिलर्स रोड स्थित करोडौं रुपियाँ पर्ने अचल सम्पत्ति हकवालाहरूबीच भागभण्डा गरिपाउँ भन्दै 4 वर्ष अगाडि स्थानीय अदालतमा निवेदन दिएका थिए।
मायोल स्थित उक्त अदालतले सेनापति सहित विपक्षी बनाइएका 13 जनालाई आगामी सेप्टेम्बर 22 असोज 6 गते हाजिर हुन सार्वजनिक सूचना जारी गरेको छ। नेपालका बहालवाला सेनापतिलाई भारतीय अदालतले बोलाएको सम्भवतः यो पहिलो घटना हो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले यस्तो पार्टी बन्दैछ एमाले असन्तुष्टको शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ, जसमा लेखेको छ, एमालेका केही असन्तुष्ट नेताहरूको सक्रियतामा पहिचान सहितको संघीयता स्थापनालाई तत्कालीन कार्यनीति बनाउँदै समाजवादी विचारधारा बोकेको पार्टी निर्माणको तयारी गरिरहेको छ। तर प्रस्तावित पार्टीमा एमालेमा असन्तुष्टि भनिएका केही जनजाति नेता सहभागी नहुने भएका छन्। नयाँ पार्टीको नाम संघीय समाजवादी पार्टी राख्न लागि छ। पार्टीले हाम्रो कुरा नसुनेपछि अब हामी आफ्नो तर्फबाट नयाँ शक्तिको लागि पहल गरिरहेका छौँ, नेता राजेन्द्र श्रेष्ठले भने। छलफल भइरहेको छ, संघीय समाजवादी पार्टीको नाम प्रस्ताव गरिएको छ। उनीहरूले गत आइतबारै प्रस्तावित पार्टीको राजनैतिक कार्यक्रम छलफल ल्याएका छन्। उक्त प्रस्तावलाई तल्लो तहसम्म छलफलमा पुर्याई सुझाव लिएर औपचारिक रूपमा पार्टी घोषणा गर्ने योजना छ। प्रस्तावमा संघीयता सहितको समाजवाद नारा तय गरिएको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। एमाले स्थायी समिति सदस्य भारतीय भएको शङ्का, नागरिकताको सकल फाइल झिकाउन अदालतको आदेश शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेकपा एमालेका स्थायी समितिका सदस्य रामचन्द्र झाको नेपाली नागरिकता नक्कली भएको शङ्का गरी सर्वोच्च अदालतले सो नागरिकतासँग सम्बन्धित सकल फाइल पठाउन धनुषा जिल्ला प्रशासन कार्यालयलाई आदेश दिएको छ। स्थानीय विकास मन्त्री समेत भइसकेका पोलिट ब्युरो सदस्य झा भारतीय नागरिक भएको विभिन्न प्रमाण पेश गरेपछि सर्वोच्च अदालतका न्यायाधीशहरू भरतराज उप्रेती र डाक्टर भरतबहादुर कार्कीको संयुक्त इजलासले नेपालबाट जारी भएको नागरिकताको सकल फाइल पठाउन जिप्रका धनुषालाई आदेश दिएको हो। 2045 साल चैत्र 5 गते जिप्रका धनुषाको निर्णय अनुसार झाले नेपाली नागरिकता लिनुभएको थियो। उहाँले आफ्ना भारतीय बाबु पुलकित झाको नाम देखाई नेपाली नागरिकता लिनुभएको निवेदनमा उल्लेख छ। मधेसी मूलका देवचन्द्र यादव झाले भारतीय बाबु देखाई नेपाली नागरिकता लिएको दावी गरी त्यसलाई बदर गर्न मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले कूटनीतिक कार्यक्रममा आफू खुसी नजान सुरक्षा निकायलाई कडा सर्कुलर शीर्षकको समाचारलाई पनि प्राथमिकताका साथ छापेको छ। मोबाइल काण्डले राष्ट्रकै बेइज्जत भयो शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, गत महिना लन्डनमा आयोजित ओलम्पिकमा गएका नेपाली ओलम्पिक कमिटिका पदाधिकारीहरूले त्यहाँ चलाउन पाएको मोबाइल सेट सुटुक्क लुकाएर ल्याएको घटनाले नेपालको अन्तर्राष्ट्रिय स्तरमा बेइज्जत भएको भन्दै विभिन्न 5 सङ्घ संस्थाले विरोध जनाएका छन्। उनीहरूले बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै राष्ट्रकै बेइज्जत गर्ने ओलम्पिक कमिटिका पदाधिकारीहरूको तत्काल राजीनामाको माग पनि गरेका छन्। समाचार बुधबार नयाँ पत्रिकामा प्रकाशित भएपछि विभिन्न सङ्घ संस्थाले विरोध जनाउँदै ओलम्पिक कमिटिका पदाधिकारीहरूले तत्काल राजीनामा नदिए त्यसबाट उत्पन्न हुने परिस्थितिको सम्पूर्ण जिम्मेवारी कमिटी आफै हुने चेतावनी पनि दिएका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा थप 3 अध्यादेश राष्ट्रपति समक्ष प्रस्तुत र प्रहरीले आज नयाँ नेतृत्व पाउने शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.